नमस्कार, म भरत विश्वकर्मा। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कार्तिक 30 गते अघि नै एकता गरी आउँदो चुनावमा एकीकृत पार्टीको रूपमा सहभागी हुने तयारी गरेका छन्। दुवै पार्टीहरूको बीचमा एकताको गृहकार्य अन्तिम चरणमा चलिरहेको छ। वार्ता टोलीका सदस्यका अनुसार अहिले भइरहेको प्रगतिमा कुनै बाधा नआए अब एकताबाट पछि हट्ने अवस्था छैन। आउँदो चुनावमा आफ्नो पोजिसन के हुने भन्नेमा अलिक बढी चिन्तित रहेका दुवै दल मिलेर जाने स्थितिमा पुगेका हुन्। माओवादीभित्र एकताको विषयमा कुनै नेताहरूको बीचमा सैद्धान्तिक विमति छैन, तर नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले केही विमति राखिरहेका छन्। अब उनीहरूको विमतिको पनि निरूपण गरी एकतामा पुर्याउने ती दलका नेताहरूले दावी गरिरहेका छन्। दलका नेताहरूका अनुसार अहिलेसम्म पार्टीको सैद्धान्तिक आधार तय भइसकेको छ। दुवै पार्टीले कम्युनिस्ट विचारधाराबाट चल्ने भएकाले उनीहरूले मार्क्सवाद र लेनिनवादलाई मान्ने तय भएको छ। माओवादीले भन्दै आएको माओवाद भन्ने मूल सिद्धान्त रहने छैन। नेकपा यसले विगतमा भन्दै आएको जनताको बहुदलीय जनवाद पनि रहने छैन। दुवैले लोकतान्त्रिक व्यवस्थालाई आधार मानेर वैज्ञानिक समाजवादलाई अपनाउनेछन्। त्यसका लागि नेपाली विशेषताको समाजवाद भन्ने उनीहरूको वैचारिक कार्यादेश हुनेछ। नेपाली समाज पुँजीवाद समाज भएको र नेपाली जनता र दलाल नोकरशाही पुँजीवाद बीचको अन्तर्विरोध प्रधान अन्तर्विरोध भएको विश्लेषण गरेको छ। नेकपा कालमा जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई फ्रिज गरेर जनताको जनवाद भनिएको थियो। माओवादी र नेकपा यसको दुवैको संगठनात्मक संरचनामा करिब करिब एकरूपता छ। अब पनि दुवैले लेनिनवादी संगठनात्मक सिद्धान्त र जनवादी केन्द्रीयतालाई अवलम्बन गर्ने कुरा भएको छ। नेतृत्वमा को र कस्तो रहने भन्नेमा बहस जारी छ। तीन प्रकारका विकल्पहरूमा छलफल भइरहेका छन्। अब अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायतका धेरैवटा पद नराख्ने विषयमा करिब करिब सहमति भइसकेको छ। तर मूल नेतृत्वमा कस्तो मोडल अपनाउने भन्ने विषयमा छलफल जारी छ। अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुवै संरक्षक बस्ने वा संयोजक र सहसंयोजक रहने विषयमा पनि छलफल भएको छ। निर्देशक वा परामर्श समिति राखेर अघि बढ्ने विषयमा पनि बहस र छलफल भइरहेका छन्। तर यी सबै मोडलमा एउटा मूल काम गर्ने सचिवालय रहने र अरू सबैजना सदस्य बन्ने मोडलमा पनि सहमति हुन सक्छ। सबै नेताहरूको सोच नयाँ स्थितिमा नयाँ ढङ्गले जानुपर्छ भन्ने छ। पार्टी नेतृत्वमा सबै नेताहरूको सोच नयाँ स्थितिमा नयाँ ढङ्गले जानुपर्छ भन्ने छ। पार्टीमा नेतृत्व विकास र नेतृत्व हस्तान्तरणको वैज्ञानिक विधि अपनाउन सबैले आग्रह गरेका छन्। पार्टीको नामबाट माओवादी हट्ने भएपछि नेकपा समाजवादी वा नेपाली कम्युनिस्ट पार्टी नाम राख्न सकिने विकल्पमा छलफल भइरहेका छन्। अहिले नेकपा समाजवादी नामको दल निर्वाचन आयोगमा दर्ता भइसकेको छ। राजु कार्कीको नेतृत्वमा रहेको उक्त दलसँग एकता गरेर वा पार्टीको नाम नेकपा समाजवादी राख्ने पनि कुरा भइरहेको छ। अर्को विकल्पको रूपमा लोकनारायण सुवेदी नेतृत्वको नेकपासँग एकता गरेर त्यही नाम राख्ने विषयमा पनि कुराकानी भइरहेको छ। तर दुवै दलसँग एकता नभएको अवस्थामा नेपाली कम्युनिस्ट पार्टी नाम राख्ने बारे छलफल भइरहेको छ। पार्टीको झण्डा कम्युनिस्ट पार्टीकै हुनेछ, तर चुनाव चिन्ह नयाँ लिनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। अहिले माओवादीको गोलाकारभित्र हँसिया हथौडा छ भने नेकपा यसको कलम चिन्ह छ। दुवैले एकअर्काकै चिन्हमा सहमति खोज्ने कोसिस गरिरहेका छन्। दुवै दल मात्र होइन, अन्य धेरै दलहरूलाई पनि यसमा जोड्न सकिने विकल्पमा पनि छलफल गरिरहेका छन्। यसका लागि नेत्रविक्रम चन्दको नेकपा, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीसँग पनि कुराकानी भइरहेको छ। दुवै दललाई मिलाएर लैजान सके एकीकृत पार्टीको शक्ति अझै मजबुत हुने दुवै दलहरूको बुझाइ छ। एकीकरणका लागि वार्ता चलिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसका नेता कार्यकर्ताहरूलाई पुरानै घरमा फर्किन अपिल गरेका थिए। तर यो अपिल सम्मानका लागि मात्र नभएर होच्याउने ढङ्गले आएकाले त्यसतर्फको सम्भावना कम रहेको नेकपा यसका नेताहरूको बुझाइ छ।